दिनभरि मेरो सुहायो भने के गर्ने?
म आउँछु फेरि त के अरे आत्मा बनेर। बुढा अब चाहिँ म जान्छु, राम्रोसँग बस्नु। बुढासँग खाना खानु नपाएर यहाँ अनुहारै निहुरेर गएको छ।
हामी चाहिँ कहाँ पुग्ने आउँछौँ?
हामी नि त्यहीँ पुग्ने अरे। पुरानो घरमा चाहिँ यस्तो चाहिँ के गर्नु, सबैको घरमा हुँदो रहेछ यस्तो चाहिँ, खै किन होला। हेलो हेलो नमस्ते, गुड मर्निङ साथीहरू। आज पनि म नयाँ भ्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु म एकछिनपछि तपाईँहरूलाई देखाउने छु। आज मेरो बुढा दिनभरि के गर्नु हुँदो रहेछ, म कहाँ जाँदैछु त्यो पनि देखाउँछु म तपाईँहरूलाई। त्योभन्दा अगाडि मेरो बुढाले खाजा खुवाउँछु। यहाँनिर दुध छ, अनि यहाँ त्यो चाउचाउ र अन्डा पकाएको छु, खुवाउँछु मेरो बुढालाई।
ल मेरो श्रीमती आज कहाँ जाँदैछिन् त तपाईँहरूले प्लिज भिडियो अन्तिमसम्म हेर्नुभएर मद्दत गरिदिनु होला हामीलाई। अब आज दिनभर चाहिँ म तडपेरै बस्नुपर्छ, के गर्नुपर्छ थाहा छैन, एक्लै नै हुने भयो आज है, कोही हुँदैन। त्यही भएर म अहिले नै टक्क लाएर खाजा खाँदैछु। खाना दिने भनिरहेको थियो उसले चाहिँ, म खाना खान मन छैन, एक्लै के खाउँ मजा पनि आउँदैन, बरु म खाजा खान्छु, मलाई यस्तै बनाएर दिऊ भनेको त्यस्तै बनाएर दियो।
कस्तो छ, मिठो छ? चाउचाउ र अन्डा
मैले भने जस्तै बनाएको छ।
मिठो छ। दुध चाहिँ अलि तातो छ पाउनु। छोरीले त कति चाँडो खाएर सकिसक्ने कि,
अलिकति दिनु त।
खाइहाल। मिठो भएको छ क्यार के, त्यही भएर आज अपेक्षाले पनि धेरै खाएन, तर खाँदैन नि त्यति धेरै। हो धेरै मिठो भएको छ।
मेरो श्रीमती त उतै गएर खाने रे दाजुभाइ दिदीबहिनीहरू।
मैले चाहिँ खाना बनाएर खुवाउँछु अनि मात्रै जान्छु भनेको, पर्दैन रे मलाई खाजा देऊ अनि तिमीहरू गइहाल अनि चाँडो आऊ भन्नुभएको छ। म त दिनभरि, म त बेलुका मात्रै आउने, दिनभरि त आउँदैन।
दिनभरि मेरो सुहायो भने के गर्ने?
म आउँछु फेरि त के अरे आत्मा बनेर, शरीर चाहिँ उतै छोड्छु, आत्मा मात्रै बनेर आउँछु म तपाईँलाई टोइलेट लानलाई। हुन्छ, म जहाँ गए पनि जे गरे पनि तपाईँलाई याद गरिरहेको हुन्छु। तपाईँले चाहिँ गर्नुहुन्न होला कि ए गयो ठिक्क भयो कराउने मात्रै गर्छ जस्तो लाग्छ होला तपाईँलाई चाहिँ।
कल्पनामै नभएको कुराहरू गर्छौ तिमी, अनि त्यही त मलाई रिस उठ्छ।
अर्को चम्चाले खानु ल, यो चम्चाले त हुँदैन तपाईँलाई।
थोरै भएपछि यस्तो खालको चञ्चल नहुने रहेछ, अलिक धेरै धेरै हुनेहरूलाई चाहिँ फेरि यो लड्किने चिजको चाहिँ हुन्छ कि त्यस्तोले चाहिँ।
लामो लामो चिजहरूको चाहिँ हुन्छ हौ। भयो अब नखानु, यो चिल्लो छ क्यार धेरै। सक्नुभयो खाजा खाएर पनि। अब चाहिँ यो बुबु माम सुपुक्क काफल गेडी कुटुक्क खाइहाल्नुहोस्।
यति मिठो खाजाको लागि धन्यवाद मेरो प्यारी श्रीमती, कति धेरै माया गर्छौ। अब यो माया
ओके, मेरो छोरीले पनि खाँदै हुनुहुन्छ।
छोरी, मेरो प्यारी छोरी नक्कली, हजुरको नाम नक्कली हो?
होइन।
के हो त ल भन्नु न त बाबालाई, अपेक्षा के हो? ठुलो स्वरले भन्नु न के, हजुर चाहिँ कति सानो स्वरले भनेको के?
अपेक्षा भन्छ भन्नु त फेरि।
अपेक्षा बम्जन हो।
कचौरा ल्याएँ मैले, मेरो खाजा के छ हेरौँ साथीहरू। मेरो खाजा त दुधमा चाहिँ सेलरोटी हालेको क्या मैले त,
बोल्न आएन क्या आफूलाई।
दुधमा चाहिँ मैले सेलरोटी हालेको। अनि मेरो खाजा यही हो आज मेरो खाजा चाहिँ।
के हो त्यो?
हे मेरो कल्पनामा आज एउटै परी खैकन स्वर्गबाट झरी।
दुध र उस रोटी
कस्तो हुन्छ?
खाऊ न त नि
ल ल
यस्तो गरेर खानु तपाईँले यसले।
चम्चाले
ल ल, कस्तो हुन्छ? मैले पनि खाएको छैन, फर्स्ट टाइम खाएको।
खाऊ खाऊ,
भर्खरै म उयो गरेर दिन्छु ल। सानो ल त
मिठो हुन्छ।
खै यसले त आउँदैन क्या भने त।
मिठो हुन्छ।
खास जस्तो भन्दा अलिक मिठो हुँदैछ।
अबे झन्डै टुट पक्को बुढा। अब चाहिँ म जान्छु, राम्रोसँग बस्नु।
ल ल हुन्छ, राम्रोसँग जाऊ। कस्तो जाने हो त?
कस्तरी जाने हो भन्नुभयो? किन कस्तरी जाने हो त भन्नुभयो नि, त्यो हामी अटोमा जान्छु, आउँदा पनि फेरि अटोमा आउँछु होला। अनि मलाई चाहिँ कस्तो देखाएको छ ल भन्नु त?
अहो दामी दामी दामी। ल ब्ल्याक छिर्के मिर्के,
ब्ल्याक छिर्के मिर्के
पुरा छिर्के मिर्के खालको बुट्टा छ नि त, मलाई राम्रै लाग्यो।
हो।
कति च्वाक देखेको मेरो बुढी,
हे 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 आमा चक देखेको अरे मेरो बुढी आज।
च्वाक देखेँ मेरो बुढी। ल गाइजहरू मेरो बुढी एकदम च्वाक देखिरहेछ।
ल
आज दिनभरि म एक्लै हुने भयो, एक्लै ट्वा पर्ने, बस्ने, पेन्टिङ गर्ने, पेन्टिङ फेरि नयाँ बनाउने भनेर यता ल्याइसकेको छु क्यानभास है।
यो क्यानभास लिएर आएको।
अब चस्मा फुट्यो तल,
चस्मा सरी सरी सरी, चस्मा निस्क्यो तपाईँको। सरी।
अनि यो क्यानभास भइहाल्यो। अनि उता पेन्टिङ झन्डै अब तयार भइसक्यो।
उता पेन्टिङ तयारी भइसक्यो।
अब त्यो पेन्टिङ पनि सकिएको जस्तै हो, पछि गरौँला त्यो भनेर फेरि अर्को नयाँ गर्न लागिरहेको छु। अब नयाँ अब गर्नको लागि म आज दिनभरि खट्नुपर्छ, लड्नुपर्छ, जुट्नुपर्छ। पसिना आओस् कि असिना आओस् कि जेसुकै आओस् होइन, अब गर्नु त परिहाल्यो काम भन्ने कुरा। काम गर्न कहिले पनि होइन पछि हट्नु हुँदैन। तपाईँहरू पनि काम गर्नको लागि पछि नहट्नु, अगाडि बढ्नु भन्न चाहन्छु। ल मेरो छोरी हेर्नु त कति तयार भइसक्यो। आमामामा।
आमा जुत्ता लिएर आएछ। ल न ल ल ल ल, म त्यो जुत्ता लगाउँदैन, त्यो जुत्ता लगाउँदैन यार, यो पुस्नुपर्छ, कति फोहोर भइसक्यो त।
ल अब जुत्ता मम्मीले पनि लगाउनु रे।
Four. What?
पर्दैन भित्र लगेर।
What?
Auto आयो है,
अटो आइसक्यो। हामी ऊ यहाँ दाइ पनि आउनु भइसकेको छ अटो लिएर, अनि बहिनीहरू पनि आउनु भइसक्यो। अनि माम चाहिँ जानुहुन्न त्यहाँ, पारो चाहिँ अझै आएको छैन उताबाट।
गाडी आयो।
म चाहिँ अहिले यस्तो भएँ, अघि त कुर्ता मात्रै लगाएको थिएँ नि त, अहिले चाहिँ फेरि स्वेटर पनि लगाएँ।
बच्चाहरू हाल्दै गर दिपिका।
ल हिँड तिमीहरू, ल ल हिँड, ल हिँड एमजन,
हाल्नुपर्छ कि
ल tata bye bye.
Bye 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 हजुर, बाई बाई।
ल बाई बाई, राम्रोसँग जाऊ। अनि
हस्
इन्जोय गर भन।
सबैलाई सम्झेको छ भनिदियो मैले।
हुन्छ। होइन
यो दादाले मुख धोएको छैन है बिहान,
पुस्ने मात्रै गरेको।
त्यही भएर पसिनै टलक्क टल्किरहेछ।
हो
ओइली फेस हो नि त, अनि त्यही भएर
भाउजूको नि ओइली फेस त नि।
के गर्नु आज मैले के पनि लगाएन, मेरो अनुहार न
बुढाबुढी उस्तै छ।
भने ऊ त कति न गटिलो, ऊ हेर कति गटिलो ऊ चाहिँ।
होइन, चिल्लो हुँदैन, चिल्लो लाउँछ झन्।
म नभएको मौका पारेर फेरि गर्लफ्रेन्डहरूलाई बोलाएर बस्ने होइन नि भन्ने।
सिसी क्यामेरा जडान गरेर राखेको छ भाउजूले।
म त बस्ने हो, गर्लफ्रेन्डलाई बोलाउने हो।
फेरि फोनमा फोन गरेर बसिरहला के भनेर
म त घुम्न जाने हो गर्लफ्रेन्डसँग।
हेलो
तिमी गएको मौकामा अब म कहाँ जान्छु थाहा छैन है।
ल ल हँ
म त
झ्यालमा बस्छु, उता कुनाबाट जाउँ न त, त्यहाँबाट छिटो। कान्छा हामी गयो ल।
यति रहेछ है।
एकदम आऊ छिटो छिटो, अगाडि बस्ने हो, बस्नुहोस् होला।
म त अगाडि त होला त।
दिपा त किन निराश भयो त? यसो बोयफ्रेन्ड भेट्न जान र अलि खुसी भएर जानु नि। पारो कस्तो हाँसिरहेको छ यहाँ, किन डराएको त अनि? कस्तो
मलाई त डर लागेको छैन।
अनि कहिले काहीँ अलिक ओह्रालो कस्तो हुन्छ नि, कस्तो हुन्छ नि हामीलाई, हो त्यस्तो भएर होला।
ए ए त्यस्तो हुन, ए त्यही भएर होला कि। कोही कोहीले फेरि कहिले ऐना नहेरेर आएर घरबाट नि ऊ यहाँबाट ऐना हेरेर हैरान छ ऊ।
को हो?
मैले देखिरहेको छु यहाँबाट ऊ हेऱ्यो हेऱ्यो, ऐना पनि हेऱ्यो, फेरि हेरिसक्यो, फेरि हेरिसक्यो। यहाँनिर उसको मम्मीले बोलाउनु भयो कि हामीलाई, अनि यो बाबु नगएर पनि हामी चाहिँ उसलाई पुर्याउन जान लाग्यो के। लजायो फेरि, केटी मान्छे जस्तो लजाउँछ बिचमा बसेर। हेमजन तिम्रो बाबाले तिमीलाई अहिले जाने बित्तिकै गालामा कुट्नु भयो भने के गर्छ? कुट्छ। आँसुको घर चाहिँ ऊ यहाँनिर जस्ता देखिरह यही हो। खाना बनाइरहनु भएको अरे। हिँड हिँड एमजन आइसक्यो।
भित्र रहेछ आँसुहरूको त।
भागेर गयो त त्यो त उताबाट। लौ जाम जाम हिँड हिँड। हामी चाहिँ आँसुको घरमा आइपुग्यौँ होइन। आँसुलाई दिने हाम्रो कोसेली छैन हामीले। यो चाहिँ हाम्रो कोसेली के पकाइ पकाइ आउँदै गर है। ए आँसु हामी त आयो, तपाईँको घरमा आयो हामी त। खाना खानुभयो तपाईँहरूले?
किन कोक ल्याएर जाने?
लिनु। अरू के ल्याउने त केही छैन, लिनु है लिनु।
म कोक खाँदैन।
नानीहरूले खान्छ त, नानीहरूले खान्छ नि।
उतापट्टि बस्नु।
हुन्छ। खै त नानीहरू चाहिँ खै त उतापट्टि हो। ए तपाईँहरूले अझै खाना खानु भएको छैन?
हामी सबैले नि खाना खाएको नि, हामी सबै खाने सँगै सँगै खाने भनेर।
खाना खानु भए भए हुन्थ्यो नि त, भोक लाग्यो होला। ए
एमजन खोइ त
एमजना नआउने रे, नआउने रे, आएन।
आयो त्यो त अब स्कुल गएर बसेको थियो यहाँ।
अँ अँ
भित्र बस्नु न उतापट्टि।
ए हुन्छ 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 आँसु हुन्छ।
मिउको।
हामी चाहिँ आँसुको घरमा आइसक्यौँ। ऊ यहाँ हामी त यस्तो छौँ होइन। हजुर हुन्छ बाजे हुन्छ। ऊ यहाँ हेर मोबाइल हेरेर बसिरहेको रहेछ नि यिनीहरू त। मोबाइल हेरेर बसी। ए बाजे के भयो?
अब एउटा चाहिँ आउनु नपाउँदै लडिस्यो, एउटा ठोकेर एउटा लडिरह।
ए ल उठ त, ल उठ उठ, ल ल उठ, ल हिँड, चप्पल नलगाउ न, हिँड्न, ल हिँड्नु।
एमजनले बोलायो, एमजन दाइले आइदिएर।
नानीको बच्चा कति
मेरो एउटा मात्रै बाजे, एउटा मात्रै।
खै यो ए ए
ऊ यहाँ यही अँ यो मात्रै हो बाजे।
ल हिँड।
माम खै त बाजे, माम
म ऊ मान्छे मरेको ठाउँमा उता माइतमा उसको तपाईँ ढाँडके दाइको छोराको ज्यान मरेछ।
कहाँ? माइतीमा? अँ सानबाको घरमा आएको भन न, बाजेको घरमा आएको भन हजुरले अपेक्षाले चाहिँ।
खानु।
हुन्छ हुन्छ।
अब खाने खाने है, दुध खाने है, म दुध उ गर्छु।
दुध?
दुध ल
ए तिमीहरू दुध खाने हो? मामले दुध दिने रे तिमीहरूलाई। कता जान्ला? हुन्छ हुन्छ सानबा। हामी चाहिँ सानबाहरूको आँसुहरूको घरमा आइसक्यौँ। मेरो सासूको बहिनीको घरमा आएको। उहाँ चाहिँ मेरो नोनो बहिनी, उहाँको चाहिँ साक्कै आँसु अन्टी।
आँसु
ऊ यहाँ मेरो ठुलो सासू यहाँ हुनुहुन्छ।
सबसे ठुलो।
ठुलो, सबसे ठुलो। हामी चाहिँ भित्र जाऊँ, भित्र म देखाउँछु ल तपाईँहरूले आँसुको घर। यिनीहरू त उस हेरेर बसिरह, मोबाइल हेरेर बसिरहेको छ। उस त एमजन त आफ्नो घरमा आयो भनेर होला खाटमा ढङ्ग परेर सुतिरहेको छ। अघिसम्म आउनु मानेको थिएन। यो चाहिँ आँसुको पुरानो घर, यो चाहिँ पुरानो। अनि अहिले चाहिँ यहाँ माथि आउनु भएको छ, यहाँ बस्नु भएको छ।
म अब दुध उ गर्छु ल, दुध खानु न म पहिला।
हँ दुध बच्चाहरूलाई चाहिँ दिनु के छ भने चाहिँ दिनु।
घिउ चाहिँ लग्यो पो झन्।
घिउ लग्यो? घिउ
मैले अलिकति पारेको थियो घिउ त अब त्यो काखमा लग्यो पो। यहाँ आगो आयो कि के अरे धुवाँ आयो कि अलि मजा
के हो गइरहेको छ र बाहिर?
गए पनि अलि टन्नै छ।
ए आँसुले चाहिँ यहाँ मासु बनाइरहनु भएको रहेछ कि, यही मासुको गन्ध सुँगेर होला हाम्रो दिपा र यहाँनिर मुख मिलाएर हेरिरहनु भइसक्यो। यहीँ बस्छु ल म त आज एक हप्तासम्म।
ल ल ल ल भनेको त हो भने कहिले सिस्नो खाने कहिले मासु खाने बस्ने नि है।
चुलो त कस्तो त त्यो ढक्कन लाउने? कसले यहाँ तपाईँहरूले बनाउनु भयो कि बनाउनु मान्छे आएको?
यस्तो आउँछ नि त घर यी पछि। यो त अब मैले उ गरेको हो क्या, यो त बन्दै गर्नुपर्छ।
अनि हावा एउटा पनि बाहिर आउँदैन धुवा?
अनि म चाहिँ उल्लु भइरहेको थिएँ क्या, यत्रो यत्रो पारेर राख्नुपर्छ भित्र,
किन नि?
दाउरा भित्र हाल्नु होला कि सानो सानो।
अनि योले थुनिदिनुपर्छ क्या सबैजना।
ए यसलाई काटेर थुप्रो भित्र हालिदिनु न,
टुक्राहरू। अनि
नत्र धुवा आउँदैन कि त्यसो गरेपछि। हामीले त केही ल्याएन पो, जाँड के जाँड कहाँ पाउँछ थाहा छैन, यहाँ उताबाट ल्याएन।
ऊ चाहिँ मलाई को खान्छु भयो जाँड चाहिँ त्यहीँ मैले
यो चुलो चाहिँ किन्नु भएको कि के बनाउनु मान्छे आएको आँसु?
5000 6000 पर्छ अरे, हामीले हजार हजारमा ल्याएको कि। रस लान आउँछ भएन वइ धर्म बा तल
थुक्दा चुरा छैन नि, खै बुझ्नु पर्यो। आची
आइसक्यो मेरो थुकै आइसक्यो, बास्ना आएर यहाँ।
अमिलो छ कि
अमिलो छैन।
खाऊँ न म। अपु आज सबै सोधिरहेछ
ल दुध खाऊ ल, दुध दिन्छु ल अहिले ल, ठुल्ठुलोले मात्रै म दिन्छु म ल।
र अपु के भयो? मैले मोबाइल त्यहाँ भने त बोल्दैन।
दिपा हेर्नु यहाँ, मै हेर्नु मै।
के यहाँ मेरो नि गिलास आइसक्यो, चुप लाग्नु तपाईँ
यहाँ दिप पनि दुध खाने कि मै खाने के ऊ चाहिँ के अरे पारु चाहिँ तिमीहरू दुईजना दुध खाला ल।
अपेक्षा तिमी यहाँ आउँदा म त्यो सुरल माथि गरिदिन्छु अहिले चुना बान्ने।
यता पाउ कि मै वइ
खानु त।
हुने।
ल पारिदिन्छु दुध दिनु उनीहरूलाई
अपेक्षा आऊ खान, आउनु यहाँ आउँदा यो सुरल माथि। यो त यो बिरामी भएर झन् घटेर यसको सुरल त सबै तल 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 माथि जान्छ त के भयो?
गरेको आसो घर यस्तो छ है।
हाम्रो घर पनि यस्तै छ त, हाम्रो पनि त्यस्तै छ त नि। हाम्रो आँसुले चाहिँ के अरे कति माया गर्नुहुन्छ क्या हामीलाई। अनि मही पार्नु भएछ, अनि मही छ यहाँ, दुध पनि छ अरे, दुध पनि खाने कि भन्नुभएको छ होइन। हामी त आज भएको चाहिँ सबै खाएर जाने, हामी आज भएको चाहिँ सबै खाएर जाने हो। अनि त्यसपछि हाम्रो आशा चाहिँ कति धेरै दुःख गर्नुहुन्छ क्या, गाई बाख्रा खै के के पाल्नु भएको छ अहिले म तपाईँहरूलाई देखाउँछु।
दुध दिन्छु म, दुध दिन्छु ल।
अहिले चाहिँ म मही खान्छु ल,
त्यो नखाने खाने हो खाने रे खाऊ तिमीहरू दुईजना खाऊ। अनि म अलि दुध पनि दिन्छु ल।
मिठो भएछ खाने हो।
ल लो मिठो छ है, मैले त खाइदिएँ अघि एक गिलास दुई गिलास। के अरे ऊ भएको बेलामा खानुपर्छ क्या, यो पानी तिर्खा लाउने बेलामा
आली र आङ्गुर पारुले र जाँड खान्छ।
हो र। ए न यता पारो म
खानु खानु मै नखाने तिमीहरू?
ल न नै अब थाहा
मेरो छ
तिमीहरू दिच्छा नखाने?
दुध खाने
ए दुध खाने? ए उसले चाहिँ दुध खाने अरे,
न
यो पनि दुध त हो।
म त अहिले पछि अब झरे पोखे पोखे।
आएको छु बा
सानबा चाहिँ बाहिर, हामी चाहिँ भित्र, भित्र आएर बस्नु भएको हुन्थ्यो नि त,
हुन्छ
सानोमा त बोल्दैन है।
अहिले मेरोमा सुधार्न
बोल्नुहुन्छ सानबा। हामी चाहिँ भित्र बसिरहेछौँ, सानबालाई चाहिँ बाहिर।
पारु त सकायो।
मेरो त सकिँदैन, मैले सक्दैन, यत्रो छैन।
पोइमा त पास भएछ।
पास भयो।
आङलाई पास त जिउ। अब एमजन एउटा बाँकी छ।
ए ए
आज
29 गते। आँसुले चाहिँ यिनीहरूलाई दुध दिइसकेछ। हुन्छ हुन्छ आँसु दुध खानला हो। ल पोख्ला दीक्षा, भुइँमा राख, सेलाओस् सेलाओस्, भुइँमा राख्नु, तातै छ।
तल गोठमा भैँसीको बच्चा छ तर देख्यो।
ल हिँड भैँसीको बच्चाहरू ल हिँड।
भैँसीको बच्चा हेर्न जाने होइन, म चाहिँ गयो अगाडितिर। ओ छिटो
कस्तो भिड छ त यहाँ त।
ओ भैँसी, भैँसीको बच्चा हेर्ने हो। ओ यहाँ हो।
यो चाहिँ ओखरको बोट, दाँते ओखर भए भए हुन्थ्यो, हाँडे ओखर पर्यो यो।
अबे कति के गर्छ रे, कति सानो त यो बच्चा चाहिँ,
म जत्रो हुन्छ भने क्या
तपाईँ जत्रो हुन्छ यो। ए
मर्छ है त्यो त, कति सानो हो।
अबे
पायो क्या रे,
आज पाएको हो र? होइन, आज पाएको होइन यो,
आज पाएको चाहिँ होइन है लु।
आज पाएको होइन पो,
होइन रहेछ यार, कति दिन भयो।
एमजन जानुभन्दा अगाडि पाएको हो यो।
यसले थाहा त हुँदैन।
यो बाख्राहरू पनि हो।
यो सबै यो एउटा मात्र होइन।
आमै कसो ऊ त्यो एउटा बाख्रा मात्रै होइन। ए आजभोलि त घाँसै छैन, अनि दुध दिने गाई त यही रहेछ। अनि बिचरा तिमीलाई त डोको दुई डोको गर्छ त है, तिमीले हो दुध दिने, घाँसै छैन अनि के दुध आउला तिमीलाई? पानी खान मन लाग्यो अरे, सुँगिरहेको त। अनि आँसुले चाहिँ यति धेरै पाल्नु भएको रहेछ क्या, दुई तार आएको रहेछ। आजभोलि त घाँस नभएर होला, भोलि पर्सि घाँस भएपछि राम्रो हुन्छ। ओ अपेक्षा मा फालिदिएको आमा, छोपिदेऊ छोपिदेऊ बहिनी, त्यसरी फाल्नु हुँदैन छोरी, त्यसो नफाल ल, नसुन के भने मान्दैन हुन्छ। अनि यो चाहिँ आँसुहरूको यो पुरानो घर हो के, पुरानो, यो चाहिँ पुरानो घर।
पहिला यस्तै कलरको थियो
यहाँ चाहिँ त्यति धेरै गाउँ चाहिँ छैन रहेछ। योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ मैले, पहिला पनि देखाएको थिएँ। यो चाहिँ रागो, त्यो दुइटै रागो रहेछ। अनि यहाँ चाहिँ कस्तो भिड छ कि यहाँ, यो भिडबाट त गन्डाङ गुन्ड्रिङ गरेर गयो भने त गएको गएकै हुन्छ। यस्तो भिड रहेछ यहाँ त, यस्तो भिड छ। अनि यता साइडमा चाहिँ ठ्याक्कै यहाँनिर घर छ के, हो यहाँबाट झऱ्यो भने अनि उता तल खोलामा पुग्छ होला। लड्यो भने त के गरी झुक्केर लड्यो भने। धारा चाहिँ कस्तो राम्रो छ। अबे चाहिँ आऊ जाम। हाँ अनि त्यसपछि उसलाई चाहिँ कुरै आएन रे क्या, यसलाई कुरै आएन रे यो यिनीहरू। ढेँडो पकाउनु लाग्नु भए?
ढेँडो पनि बनाउने ल।
ए सानो कान्छी त कति लजाएको त हो अहिले त, मुसुक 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 मचाङ मचाङ मच्क्या मुस्के गर्छ आँसुले। त्यस्तो कचौरामा गर्नु पर्दैन आँसु।
हुन्छ कचौरा गर्नु हाल्ने, अब खाना बसिहाल्ने।
म तेरो एउटा कुरा
म त ढेँडो बनाउने सानो भएर म त
ढेँडो खानु तपाईँहरू चाहिँ हुन्छ हुन्छ।
तपाईँहरूले बसिहाल्ने।
अनि यस्तो कचौरामा त नगरे पनि हुन्छ आँसु।
कचौरा भाँडिसक्यो आफूले। के हो
ए झऱ्यो नि।
ल ल
आज चाहिँ हामी पाहुना बनेर आयो कि आँसुले चाहिँ दुःख भएन,
अनि आमाको घरमा त के को पाउन नि।
अनि तपाईँलाई चाहिँ दुःख के हुन्छ होला अब धेरै नपस्किनु। सीतामल छ कि आँसु? सीतामल छ।
सिधै मलाई मुभी है मान
किन कसको
निम छ
तपाईँको?
मलाई कति गाह्रो भयो, ज्वरो आएको जस्तो भएर कस्तो गाह्रो भयो कि।
त्यही नि
अब मलाई त्यो त्यत्रो बाट तपाईँहरूलाई भोक लागिसक्यो होला है।
न यता बाह्र भोले भयो किन आफू आफूले बोक्ने है
ऊ यहाँ हालिदिनु
न उसलाई यो दिप्पालाई ल।
ल, म दाल बोकेर आउँछु।
अनि दुईजना फुच्यो होइन तिनजनाले
म यो दाल बोकेर जान्छु। खानुहोस् खानुहोस् पाहुनाज्यूहरू।
बच्चा दुइटासँग मलाई राखिहाल्छ। आइज आफू खुवाउनुपर्छ। म पछाडि बस्नु क्या अरे। आइज अलि उता मैले खुवाउनुपर्छ। नाकमा पनि ल्याएको छ। नाकमा आइज भने अर्छ अलिकति दिप्पा। आइज क्या
ए म यहाँ अर्छ
आइज भने बिस्तारै खाओस् न।
लागि
अहिले पछि पनि खा।
अलिकति हाल्नु आँसु यहाँ, अलिकति अलिकति मात्रै।
यस हेर्नु कहाँतिर हाल्ने खोर्सानी पनि खाने कि
ऊ यहाँ यतापट्टि। अह नखाने आँसु, नखाने। ओ भयो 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 भयो, होस् है होस् है आँसु होस्, भयो भयो, त्यहाँ राख्नु।
नखाने यति खाने न
तपाईँहरूलाई भोक लागिसक्यो होला कि?
लागेको छैन अब ढेँडो खाने।
ढिँडो खाने। आमै
पारी
ए देवी आनी म खाएँ आँसु खाना।
त्यसले भनेको थियो खानु खानु के खायो तिमीलाई यहाँ?
म बिचमा आऊ, म बिचमा आउँछु ल।
आउनु आउनु।
अनि यहाँ बसेर भात खान्छु अब।
सेलाइसक्यो अब
यहाँ बस्ने भात खाने।
खानु गम नान्दा
अपुको बस्छु है।
पर्दैन दाल त, भात त त्यो बढी हुन्छ होला अहिले।
यति खानु
खाना आज खान्छु ल अब।
ल। म पनि ढेँडो यतै लिएर आउँछु कि अहिले ढेँडो म पनि पाकेको छैन कि, पाकेपछि लिएर आउने।
तपाईँ खानु। सानबाल बनाउनु भएर ढेँडो चाहिँ अपेक्षा खाऊ छिटो। हामी त ड्रेस खेलिरहेको हो।
अचार पुगिन्छ तपाईँले है?
मैले अचार उता दिएको, मलाई कस्तो ज्वरो आएको जस्तो भइरहेको थियो।
हो र?
ज्वरो भएर
ए मैले सबै खानु जरा आए पनि टिम्बुर त खान्छु म। बाह्र
खाना सक्यो। बुढासँग खाना खान नपाएर यहाँ अनुहारै निहुरेर गएको छ।
ए तपाईँको बारी हो यो पनि? के मान्छेको बारी कमाउनु भयो तपाईँको हो यो पनि?
15
हामी चाहिँ कहाँ पुग्ने आउँछौँ?
हामी पनि त्यहीँ पुग्ने अरे।
यहाँबाट हिमाल देख्छ,
चाहिँ उकालै उकालो चढ्दै है। कति चिसो हावा चल्यो है।
हिमालको अवस्था नि यहाँ।
थाकेको जस्तै भयो। ए कति डाँडा
ए हामी त डाँडा माथि आयो।
कस्तो राम्रो ठाउँ चाहिँ राम्रो रहेछ। हिमाल देख्छ अरे यतातिर, तर हिमाल देखेको छैन आज। मौसमै सफा छैन, आकाशमा पनि बादल जस्तो छ।
आएपछि त कसरी नदेख्ला र, तुवालो लागेको छ कि त्यही भएर।
टुवालोले गर्दा नदेखेको। अनि आँसु चाहिँ माथि जानु भइसक्यो कि। सबैको घर घरमा यो धारा चाहिँ कहीँ पनि छुटेको छैन रहेछ, जति जङ्गलमा भए नि जहाँ भए पनि। ठाडो खोला,
कालो पानी ड्रिङ्किङ वाटर प्रोजेक्ट।
कालो पानी ड्रिङ्किङ वाटर प्रोजेक्ट। रहेछ।
ओ मेरो सुहाइ कहाँ गर्नुपर्छ?
यहीँ बसेर गर न, के भयो त। यतातिर चाहिँ यस्तो हुँदो रहेछ के। अनि आँसु त पुरानो पुरानो घरहरूमा त यस्तो हुँदो रहेछ। माथि जानु भएको रहेछ आँसु त।
छिर्नै
पुरानो घरमा चाहिँ यस्तो चाहिँ के गर्नु, सबैको घरमा हुँदो रहेछ यस्तो चाहिँ। खै किन होला।
गाउँ त यस्तो हो अरे।
प्योर गाउँ, प्योर गाउँ अरे। आज हाम्रो आँसुले गाउँ घुमाएर।
चाक त हामी चाहिँ पुरै रिङ्गै गाउँ घुमिसकेको छ। कुकुर नै हामी सँगसँगै छ अघिमादेखि। यो
अच्छा पसल चाहिँ कहाँ छ?
पसल त भित्र। ए
अच्छा
खोइ ए पसल त सानो रहेछ। ओइ झर्लाई कहाँ चढ्या?
साइकल चलाएर हिँड्न चाहिँ मजा आउने चाहिँ रहेछ है।
यो बाटो है उ त्यो गरेर रहेछ कि अबि ओइ चढ्न त चढ्दो रहेछ यो मान्छे चाहिँ।
खाइसकेपछि
पसलमा छिर्यो, चिकन खाइयो।
हाम्रो आँसुले फेरि हामीलाई कति धेरै माया गर्नुहुन्छ होइन। अहिले चाहिँ मलाई हिँड्न गाह्रो भएर यस्तो बोकाएको।
देख्छ
कस्तो योहरू त फेरि हेर्ने, यहीँनिर वन छ, त्यहीँनिर घर छ, फेरि वन छ, एउटा घर एउटा वन, जङ्गल त हुनै पर्ने रहेछ। गयो आँसु, गयो गयो। आँसुले तपाईँलाई मही पठाउनु भएको छ।
मै ए मै र के के पठाएको छ एकछिन भिडियो बना।
मही, ए मही पठाउनु भएको छ। अनि खै यो गुन्द्रुक होला, गुन्द्रुक धेरै छैन भन्नुभएको थियो। गुन्द्रुक हो, गुन्द्रुक र के पठाउनु भइरहेछ, पठाउनु भएको छ।
ए मै खाओस् मेरो के अरे छोराले भनेर पठाएको। म खानु पर्यो यार। ल भयो।
पोख्यो भने अहिले खै त्यो पारो आऊ र।
गाह्रो भयो।
कस्तो छ?
शीतल, एकदम शीतल फिल गर्यो। यो ग्लास पनि है दाजुभाइ दिदीबहिनीहरू, घरमा पाहुना आउँदा गिलास एउटा नहुने होइन। अनि स्टिलको भाँडा पनि कता कता हराउने के, स्टिलको चाहिँ मतलब नहुने कि बच्चाहरूले धेरै चलाउने होइन। अनि कता कता पुग्ने हराउने। अनि ओहो घरमा पाहुना आउँदा त अलिकति पानी दिनलाई हुन्छ नि, जुस दिनलाई गिलास हुँदैन भनेर अनि सिसाकै ल्याइदियो। स्टिलको ल्यायो भने अब हामीले पनि वास्ता गर्दैन, बच्चाहरूले नि कता कता फालिदिन्छ भनेर सिसाको भयो भने त केयर गर्छ नि त अलिकति, त्यो भनेर। यो झिँगाले पनि कहाँ मोही खान खोजिरहेको।
ल्यायो। दिच्छा पनि खाने हो, खानु सबै। नाक चुच्चे भएपछि यस्तै हुन्छ, जहाँ पाए त्यही छिर्दैन।